विशाल पहाडी पहराबाट झरेका यी दुई झरना, हरियो जङ्गल, निलो आकाश, यसको मादकता छुट्टै छ। हेर्नुहोस्, यो झरना साँच्चीकै मोहनी लगाउने खालको छ। कति छङ छङ भएर झरिरहेछ। अनि यो झरिरहेको झरनाको आसपासमा नगइकन रहन म कहाँ सक्छु र? हेर्नुहोस् त, कस्तो प्रकृतिको वरदान छ, कति सुन्दर छ, कति रमाइलो छ। तर जति सुन्दर र जति रमाइलो यो स्थान छ, यो स्थानसम्म पुग्नको लागि यात्रा त्यति नै कठिन छ। नपत्याए हेर्नुहोस् त।
यस्तो छ अवस्था। ए दाइ बाटो छोड्न। ए यसरी तारेर ल्याइयो। देख्नुभयो यो पहिरो, हरेक दुर्गमपछि सुगम र सुगमपछि दुर्गम चाहिँ अवश्य हुन्छ नै। के मेरो बाइकले तान्ला त? तान्नु त तान्यो, तर लिक परिवर्तन गर्नाले गर्दाखेरि दाइले पनि झर्नु पर्यो। ल दाइ झर्नु।
यो सुन्दर झरनासम्म पुग्नको लागि यो त चुनौतीको सुरुवात मात्रै थियो, वास्तविक परीक्षा त अझै बाँकी नै थियो। जतिसुकै कठिनाई, जतिसुकै चुनौती भए पनि हामीले आजको यो यात्रा गरिसकेका छौँ। आउनुहोस् सँगै पुगौँ नुवाकोट जिल्लाको दुप्चेश्वर गाउँपालिकामा अवस्थित तिपसिङ झरनासम्म।
शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको यो असाध्यै सुन्दर स्थानबाट तपाईहरुलाई नमस्कार अनि स्वागत छ सुरेन्द्र सिंह अफिसियल युट्युब च्यानलमा। आज हामी यो स्थानबाट भिडियो सुरुवात गर्दैछौँ। यो गुर्जे भन्ज्याङ भन्ने स्थान हो। यहाँ चाहिँ दुईवटा जिल्लाको सिमाना पनि हो। हामी अहिले काठमाडौँ र नुवाकोट जिल्लाको सिमानामा छौँ। काठमाडौँको तारकेश्वर नगरपालिकाको सिमाना सकिसकेपछि नुवाकोटको शिवपुरी गाउँपालिकामा हामी प्रवेश गर्दैछौँ। यतातिरबाट यो काठमाडौँको तारकेश्वर नगरपालिका हो भने यहाँबाट यो टर्निङबाट तल गइसकेपछि हामी पुग्छौँ शिवपुरी गाउँपालिकामा। यसरी यो शिवपुरी गाउँपालिकाले हामीलाई स्वागत गर्छ यो स्थानबाट। र आज नुवाकोट जिल्लाको एउटा असाध्यै सुन्दर, असाध्यै ठुलो, असाध्यै भव्य झरना हेर्न जाँदैछौँ, अझ भनौँ खोज्न जाँदैछौँ। झरनाको नाम हो तिपसिङ झरना, जुन चाहिँ नुवाकोट जिल्लाको दुप्चेश्वर गाउँपालिकाको वार्ड नम्बर 2 गाउँखर्क भन्ने स्थान अथवा भनौँ पाँगर र बोलगाउँको यी आसपासमा पर्छ। त्यो झरना असाध्यै ठुलो छ, असाध्यै राम्रो छ र सोसल मिडियाबाट अथवा भनौँ कुनै पनि मिडियामा त्यति धेरै प्रचार प्रसारमा नआइसकेका झरना हो। त्यो कारणले गर्दाखेरि त्यो झरना कस्तो छ, कत्रो छ अनि कति समयमा पुग्न सकिन्छ त्यो सम्पूर्ण जानकारी दिँदै दिँदै बाटोको जानकारी सहित हामी आज यो गुर्जे भन्ने स्थानबाट भिडियो बनाउँदैछौँ, जुन नुवाकोट जिल्लाको सुरुवाती बिन्दु हो, काठमाडौँसँगको सिमाना जोडिएको ठाउँ। भिडियो अन्तिम समय हेर्नुहोला, झरना कस्तो छ तपाईँलाई देखाउनेछौँ है त। ल सुरु गरौँ आजको यात्रा। अब जान्छौँ हामी यहाँबाट यतातिर, यहाँबाट छरे पुग्छौँ अनि छरेबाट विभिन्न ठाउँहरूको दृश्य देखाउँदै देखाउँदै तपाईँलाई लिएर जान्छौँ है। किलोमिटर भयो 00, समय यहाँनिर 10:30 भएको छ अनि शिवपुरी गाउँपालिकाले अगाडि हामीलाई स्वागत गरिराखेको छ। तिपसिङ झरना जाँदैछौँ, नुवाकोट जिल्लामै अवस्थित असाध्यै सुन्दर झरना, जुन चाहिँ लाइमलाइटमा आइसकेका छैन। त्यो झरना जाँदै भन्दा पनि खोज्दैछौँ र अब ठ्याक्कै नुवाकोटको शिवपुरी गाउँपालिका प्रवेश पनि भयौँ। असाध्यै सुन्दर दृश्य देखाउँदै देखाउँदै लिएर जाने कोसिस गर्नेछौँ तपाईँलाई। यहाँ केही भयो कि गाडी बिग्रे हो कि जस्तो छ, इभी ठ्याक्कै बिचमा आएर रोकिया छ। र आज मौसम सफा छैन, बादल त लागिराखेको छ, शीतल शीतल छ, अझ भनौँ चिसो नै छ, जाडो नै छ। यहाँ त तल गएपछि केही गर्मी अवश्य हुन्छ, किनकि तल त लगभग तराई जस्तै नै छ, फाटिलो स्थान। तर यहाँ चाहिँ चिसो भइराखेको छ। अब एउटा मात्रै आशा प्रार्थना चाहिँ के हो भने पानी चाहिँ नपर्दियोस्, पानी पर्यो भने यात्रामा अलि समस्या हुन्छ।
ऊ त्यो बादलहरू देख्नुभयो, सायद यिनीहरू कुरा गरिरहेका होलान्, बर्स्यौँ या नबर्स्यौँ भनेर। अनि यी बादलसँग लुकामारी गरिरहेका पहाडहरू भन्दा हुन्, बर्स्यौ बादल बर्स्यौ।
गुर्जे भन्ज्याङबाट मात्रै 2.5 किलोमिटर है, 2.5 घन्टा होइन, 2.5 किलोमिटर यात्रा गरेपछि यो गुरुङ गाउँ भन्ने स्थान आइपुगिन्छ। र यो गुरुङ गाउँ आइसकेपछि यहाँ धेरै मान्छे किन देख्नुभयो भन्दा यही झरनाले गर्दा देख्नुभयो तपाईँले। यतापट्टि एउटा झरना छ, यो झरनासँगै यहाँनिर पनि अर्को झरना छ। यी साना साना झरनामा पनि मान्छेहरू रमाइरहेका छन्। अनि हामी त एकदमै भयङ्कर झरना हेर्न जाँदैछौँ, ठुलो झरना भनेपछि हामी कति खुसी छौँ होला। अनि मलाई लाग्छ तपाईँ पनि खुसी हुनुहुन्छ ठुलो झरना देख्न पाउँदाखेरि। र यो भिडियो कस्तो लाग्यो, मन परिरहेको छ भने एउटा मिठो सब्सक्राइब, एउटा कमेन्ट अनि लाइक गर्न नबिर्सिनु होला। सेयर गरिदिनु भयो भने त झन् म यसलाई अभाग्य सम्झिने थिएँ। अब यो भिडियो लाइक, सेयर र कमेन्ट गर्न लायक छ कि छैन भन्ने कुरा चाहिँ तपाईँको कमेन्ट, लाइक र सेयरबाट थाहा हुन्छ है त।
यो गुडिरहेको बाइक, उडिरहेको बादल, सुन्दर दृश्य अनि सिरसिर चलेको यो हावा। यो सिरसिर हावाले शरीरलाई होइन, मानौ आत्मालाई स्पर्श गर्दैछ। हरेक घुम्तीहरूमा एउटा छुट्टै कहानी छ र त्यो कहानी सुन्दै अघि बढिरहेको म एउटा यात्री अनि यात्रामा देखिएको यो मनमोहक दृश्य।
अहिले चाहिँ अब हामी ठ्याक्कै यो थाना भन्ज्याङ भन्ने ठाउँमा आइपुग्यौँ। यो थाना भन्ज्याङ भन्ने स्थान एउटा सानो बजार पनि हो। यहाँ यसो यो बाटो भएर यात्रा गर्दाखेरि मिठो खाजाहरू खान पाइन्छ। त्यो सँगसँगै यो आफैमा पनि यति सुन्दर स्थान हो, यस्तो मनमोहक छ यो ठाउँ। यो बाटो नै तपाईँलाई गजब लाग्छ कि यहाँनिर आइसकेपछि। यदि यो बाटो यात्रा गर्नुभएको छ भने तपाईँलाई त्यो अनुभव छ, गर्नुभएको छैन भने एकपटक यो बाटो भएर यात्रा गर्नुहोस्, यस्तो गजबै छ। ल हेर्नु न, यो बाटो तपाईँले यहाँ देख्नुभयो, यो जङ्गलको छेउ, यो दुवैतिर, यो दायाँपट्टि अनि यता बायाँपट्टि दुवैतिर ठ्याक्कै ढलान बिचमा यो बाटो गजब छ, गजब छ यो थाना भन्ज्याङ भन्ने स्थान। र यो कुहिरोको घर अब कुहिरोले ढपक्कै ढाक्न लागेको थियो, हामी चाहिँ अगाडि छलेर आइपुग्यौँ। हामी अर्को एउटा सुन्दर स्थान आइपुग्यौँ। यो स्थानको नाम हो चापा बोट। र यहाँबाट चाहिँ अब यो ठ्याक्कै कस्तो भने बिचको स्थान भनौँ न, उचाइ र फाँटको बिचको स्थान। यहाँबाट तपाईँले यो तल यो खुलेको छरे क्षेत्र देख्नुभयो। तल लिखु नदी बगिराखेको छ, माथिपट्टि कविलासको डाँडोले के भन्ने, र तल देखिएको थियो छरे बजार। यस्तो गजबको छ, एकछिन निहालौँ न त यो है त यो दृश्य। ल,
बर्सातको विशेषता के हो थाहा छ? के यसले तपाईलाई रुझाउँछ? के यसले तपाईको आत्माको चित्त बुझाउँछ? जसरी अहिले यो दृश्यले तपाईको चित्त बुझाइरहेको छ। अझ भनौँ, यो सुन्दर दृश्यले तपाईको आत्मा तृप्त गरिरहेको छ।
तपाईँ लौके झरना अथवा छहरे झरना आउँदै हुनुहुन्छ भने यो बायाँतिरको बाटोले तपाईँलाई लौके अथवा छहरे झरना पुऱ्याउँछ। लौके झरनाको बारेमा पुरा भिडियो तपाईँले हाम्रो यो युट्युब च्यानलमा पाउन सक्नुहुन्छ। हेर्नु भएको छैन भने अवश्य गएर हेर्नुहोला। असाध्यै सुन्दर, असाध्यै ठुलो र नुवाकोट जिल्लाकै सबैभन्दा ठुलो झरना मध्येको एउटा झरना हो लौके झरना, जसलाई छहरे झरना पनि भनिन्छ। र यो सँगै हाम्रो 13 किलोमिटरको यात्रा पुरा भयो गुर्जे भन्ज्याङदेखि यहाँसम्म। अनि छहरे पुगेर यसो खाना खाने विचार गरेका छौँ हामीले। समय 11 बजेर 10 मिनट गयो।
अब छहरेसम्म पुग्दाखेरि लगभग 11:30 जति हुन्छ होला र त्यहाँ खानासाना खाएर अगाडि बढ्छौँ तिपसिङ झरनातिर है त। अब हामी ठ्याक्कै आइपुग्यौँ छहरे भन्ने स्थानमा। यहाँबाट चाहिँ विदुर 20 किलोमिटर छ, नुवाकोट जिल्लाको सदरमुकाम विदुर। र अब शिवपुरी गाउँपालिका सकिएर हामी लिखु गाउँपालिकामा प्रवेश गऱ्यौँ र यो छहरे बजार चाहिँ ठ्याक्कै लिखु नदीको किनारमै छ। र यहाँबाट योभन्दा अगाडि चाहिँ हामीले डाँडाकाँडाको घुमाउरो घुम्तीवाला बाटोहरू पार गर्दै आइरहेका थियौँ भने अब यहाँबाट सपाटसम्म मैदान बाटो छ, सिधा दायाँ बायाँ काहीँ कतै नगइकन। यो एकदमै फाटिलो स्थान पनि हो। त्यहाँ पर त्यो कविलासको डाँडो र यो वरिपरि डाँडै डाँडाको बिचमा एउटा उपत्यका जस्तो स्थान हो छहरे। र यहाँ चौपट्ट गर्मी हुन्छ अनि हामी खाना खाने स्थान पनि यही हो। आइपुग्यौँ हामी। अब यहाँ गएर मजाले खाना खान्छौँ, त्यस पछाडि यात्रा अगाडि बढाउँछौँ। खाना खाने ठाउँ छ यो होटल रिभर साइड। ल अब हामी चारजना काजीहरू, यहाँ अङ्कल काजी हुनुहुन्छ, यतापट्टि दाइ काजी छ, त्यसपछि अर्को दाइ काजी छ, अनि यहाँ सबैभन्दा सानो भाइ काजी म छु। हामी चारजना काजी चाहिँ आइपुगेका छौँ छहरेमा। भात खान बस्यो होइन त हामी, होइन? भोक लागेको छ?
भोक लागेको छ, एकदम लागेको छ।
लागेको छ नि तँलाई? अलि माथि नै खाउँ भने छहरेमा मिठो हुन्छ भने मिठो पनि हुन्छ यहाँ खानेकुरा। हामी कहाँ जान लाग्यो आज? ल कसलाई थाहा छ?
भन।
झरना हो, कुनै झरना हो,
एउटा झरना हो।
टिप्लिङ झरना।
हँ?
टिप्लिङ।
ल अब टिप्लिङ अगाडि के भनेर दाइले?
टिप्लिङ।
तिलपिङ।
टिप्लिङ होइन।
अब काका त झन् कट्टु मात्र लाएर बस्नुभएको थियो, अनि हामीले ल अब तुरुन्तै रेडी भएर आउनु भनेपछि रेडी भएर आउनु भएको, त्यही भएर काकालाई थाहा छैन।
टिपसिलिङ झरना।
अब यो टिपसिलिङ भन्दैछ होइन।
टिप्लिङ।
अब हामी
गाडीमा टिप्लिङ भन्ने लेखाएको जस्तो मैले पढिरहेको थिएँ हो, टिप्लिङ के थियो?
ल अब ठ्याक्कै हामी जान लागेको झरना चाहिँ के हो भने यो दुप्चेश्वर गाउँपालिकाको वडा नम्बर 2 को गाउँ खर्क पाङ्गर अनि बोलगाउँ भन्ने स्थानमा भएको चाहिँ तिपसिङ हो। टिपसिलिङ होइन, तिलपिङ पनि होइन, टिप्लिङ पनि होइन, तिपसिङ भन्ने झरना जाँदैछौँ। अब बल्ल यहाँ साथीहरूलाई पनि थाहा हुँदैछ झरना कहाँ जाने भनेर। अब झन् तपाईँहरूलाई कसरी थाहा होस्, पुगेपछि झरना कत्रो छ कसो छ देखाउँछौँ। भोक लागेको छ, अहिले खाना खान्छौँ है त। तपाईँहरूले खानुभयो खाना? अब यो भिडियो अपलोड गर्दाखेरि खाना खाजा अथवा तपाईँले हेर्दाखेरि के खाने टाइम हुन्छ, त्यो खानुभयो कि खानु भएन? नखानु भएको भए मजाले खानुहोस् है त। छहरेमा टक्क खानासाना खाएर हामी निस्क्यौँ। एकदम मिठो खाना खायौँ छहरेमा। अब खाना खाइसकेपछि यो गर्मी ठाउँमा झुपझुप निन्द्रा नलागोस् त्यति भए पुग्छ, नत्र भने बाटोमा रोक्दै मुख धुँदै पानी खाँदै गरेर जानुपर्छ। जान लागेको दुप्चेश्वर गाउँपालिका वार्ड नम्बर 2 को तिपसिङ झरना, जुन चाहिँ गाउँ खर्क भन्ने स्थानमा पर्छ। सुन्दर गाउँ बस्तीहरू हेर्दै हेर्दै, सुन्दर दृश्यहरू हेर्दै हेर्दै जान्छौँ। र यो फाटिलो स्थान मैले भनेको थिएँ नि, ल हेर्नुहोस् त कस्तो फाँट छ यो वरिपरि डाँडाकाँडा अनि यो बिचमा उपत्यका जस्तो स्थान हो यो छहरे। पुरै तराईको भाइब्स दिन्छ अनि गर्मी पनि तराईकै जस्तो दिन्छ है त। यहाँ अगाडि दुईवटा बाटो आयो, एउटा सिधा यही बाटो गयौँ भने हामी विदुर पुग्छौँ, तर अब हामी यहाँबाट चाहिँ दायाँतिर लागेर दुप्चेश्वर महादेव जाने बाटोतिर लाग्छौँ। यो लिखु खोलालाई पार गरेर बाढी आइरहेको छ लिखु खोलामा, ल हेर्नुहोस् है। ए अहिले अब बर्खाको बेला हो, पानी धमिलो छ, लिखुको बहाव पनि राम्रै छ। र लिखु गाउँपालिका वार्ड नम्बर 4मा यहाँहरूलाई, वार्ड नम्बर 4 चौघडा रहेछ, चौघडामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। धेरै धेरै धन्यवाद। यो दुईवटा बाटो चाहिँ जताबाट गए पनि हुन्छ, यतापट्टिबाट गए पनि भयो, यतापट्टिबाट गए पनि भयो, जहाँबाट गए पनि हुन्छ है।
दुप्चेश्वर नै पुर्याउँछ दुईवटै बाटोले। यो दायाँ र बायाँ यो हरियो धान खेत कस्तो मजाले लहलहाइराखेका छन्। अनि त्यसको बिचमा यो कस्तो सुन्दर पिच बाटो, त्यो माथिपट्टि त्यो पहाडको चुचुरो, बादल सेता सेतो बादलमाथि निलो आकाश, यी परालका कुन्युहरू, थुम्काहरू, अरे बाफ्रे यार, के भन्ने यो प्रकृतिको बयान शब्दले पटक्कै हुन सक्दैन। हेर्नुहोस् यो दृश्य, अनि आफूले आफूलाई कति भाग्यमानी ठान्नु पर्नेछ ठान्नुहोस्। कस्तो गजब देशमा जन्मेका छौँ हामी, कस्तो गजब देशका नागरिक हौँ हामी। हेर्नुहोस् त, यो देख्दाखेरि भन्न मन लाग्छ, यही हो मेरो देश नेपाल।
बेसुरो आवाजमा गीत सुन्दा सायद तपाईँले एकपटक मलाई गाली पनि गर्नुभयो होला, तर यो हरियो धान खेत, लहलहाइरहेको यो खै कुन्नी के को बोट, सुन्दर पहाड, निलो आकाश अनि ती सेता बादलको यो दृश्य देख्दा सायद मनमा नै धन्यवाद पनि भन्नुभयो होला। तपाईलाई पनि धन्यवाद छ मेरो यो भिडियो हेरिदिनु भएकोमा, यति धेरै माया दिनुभएकोमा। अब एउटा रिक्वेस्ट पनि गर्छु ल, यदि तपाईलाई मेरा भिडियोहरू मन परिरहेको छ भने एउटा मिठो सब्सक्राइब गरिदिनुहोस् है, लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। बस यही आशा गर्छु तपाईसँग।
हामी अहिले यो तादी खोलाको पुलमाथि आइपुग्यौँ। ल हेर्नुहोस् कस्तो गजब तरिकाले बगिराखेको छ यो तादी। यता माथि पुरानो झोलुङ्गे पुल, एकजना दाजु सायद माछा मार्न खोलामा हुनुहुन्छ त्यहाँ। अनि यो तादी कटेसँगै हामीले पञ्चकन्या गाउँपालिका छोड्यौँ र तादी गाउँपालिकामा प्रवेश गऱ्यौँ। यो बनिरहेको गेटले सायद हामीलाई तादी गाउँपालिकामा स्वागत गर्यो। तादीभन्दा पारिपट्टिको त्यो भूगोल तपाईँले देख्न सक्नुहुन्छ। अनि यहाँ बगिरहेको सुन्दर तादी, अनि यहाँ गएको पहिरो, बाटो नै भाँसिने गरी पहिरो गएछ, ढलान नै तल लड्ने गरी। यो चाहिँ तादी गाउँपालिका वार्ड नम्बर 5 को बाहुनबेसी भन्ने ठाउँमा आइपुग्यौँ र त्यो अगाडिको कविलास डाँडा, त्यो थुमको। हामी ठ्याक्कै आइपुग्यौँ यो खरानीटार भन्ने स्थानमा। श्री अमरज्योति प्राविधिक नमुना मावि रहेछ। यो कस्तो सुन्दर ठाउँमा छ भने यो ठ्याक्कै डाँडाको डिलमा। अनि यो चाहिँ दुप्चेश्वर जाँदाखेरि एउटा मुख्य बजार पनि हो, ठुलै बजार क्षेत्र हो यो खरानीटार भन्ने स्थान। हेर्नुहोस् है, यस्तो छ यो खरानीटार भन्ने बजार। र आज हामी यही दुप्चेश्वर गाउँपालिकाको चाहिँ वार्ड नम्बर 2 मा भएको तिपसिङ नाम गरेको झरना खोज्न जाँदैछौँ। मजा भइरहेछ नि तपाईँलाई? मजा भएको छ कि छैन भन्नुहोस् है।
मजा भइरहेछ।
मजा भइरहेछ होइन?
एकदम।
ल, मेरो दाइले मजा भइरहेछ भन्दैछ। यहाँनिर आएपछि अलि शीतल शीतल हावा चल्यो पनि भनिराखेको छ। हुन त माथि बादल पनि लाग्यो, मौसम धुमियो, त्यो कारणले गर्दाखेरि पनि यसलाई चिसो आयो। र फेरि तल गएपछि बेसी नै हो। अब यहाँ खरानीटारबाट ओह्रालो झर्छौँ।
ल हामी चाहिँ अब यो ठ्याक्कै घट्टे खोलाको पुलमा आइपुग्यौँ र यो ठाउँको नाम हो सातबिसे। यो सातबिसे एउटा सानो बजार हो, दुप्चेश्वर महादेव मन्दिर आसपासको बजार। यहाँ यसो मोटरसाइकल बनाउनु पर्यो भने वर्कसपहरू पनि रहेछ। यो सातबिसे बजार चाहिँ यस्तो छ है। तादी गाउँपालिका 4 नम्बर वडामा पर्ने सातबिसे बजारमा खाजा खानको लागि होटेलहरू चाहिँ राम्रै छ। र आज मौसम पनि गजब छ, पानी परेको छैन, बादलले छोपिराखेको छ, चर्को घाम छैन, त्यो कारणले गर्दाखेरि त्यति धेरै गर्मी पनि छैन। नत्र अघि 6 आसपास त यस्तो धेरै गर्मी भइसकेको थियो, यस्तो धेरै गर्मी भइसकेको थियो, अब त्यो भनिसाध्यै छैन। मैले ज्याकेट धरी खोलिसकेँ। तर सातबिसे बजार कट्ने बित्तिकै यस्तो सुन्दर दृश्य देख्न पाइयो फेरि। अब यहाँबाट 8.5 किलोमिटर मात्रै छ दुप्चेश्वर महादेवसम्मको दूरी, तर हामी दुप्चेश्वर महादेव जाँदैनौँ। समुद्रटार भन्ने स्थान आउँछ अलि वरै, त्यहाँबाट राउतबेसी हुँदै पाँगर भन्ने स्थान पुग्छौँ र अनि त्यस पछाडि तिपसिङ झरनाको लागि पैदल यात्रा सुरु गर्छौँ। अब यो गेटले हामीलाई दुप्चेश्वर गाउँपालिकामा स्वागत गर्यो। हामी ठ्याक्कै दुप्चेश्वर गाउँपालिका प्रवेश गऱ्यौँ तादी गाउँपालिकालाई छोडेर। तपाईँले नोटिस गर्नुभयो अहिलेसम्म हामी कतिवटा पालिकाको यात्रा गऱ्यौँ भनेर। हामीले भिडियो सुरु गर्दाखेरि काठमाडौँको तारकेश्वर नगरपालिकाबाट सुरु गऱ्यौँ, गुर्जे भन्ज्याङमा थियो। त्यस पछाडि शिवपुरी गाउँपालिका, लिखु गाउँपालिका, पञ्चकन्या गाउँपालिका र तादी गाउँपालिका, अहिले दुप्चेश्वर गाउँपालिका, लगभग 5वटा। तारकेश्वर 1, शिवपुरी 2, लिखु 3, तादी 4, पञ्चकन्या 5 र दुप्चेश्वर 6वटा पालिका चाहिँ हामीले भ्रमण गरेछौँ। र यो सँगै हाम्रो 44 किलोमिटरको यात्रा तय भएछ र समय 1 बज्यो भनेपछि 10:30 बजे हामीले यात्रा सुरु गरेका थियौँ। 2.5 घन्टाको समयमा हामी यहाँ आइपुगेछौँ। र यहाँबाट दुप्चेश्वर महादेव चाहिँ लगभग 4 किलोमिटरको दूरीमा अवस्थित हुनुहुन्छ। अब हामी जाने तिपसिङ झरना चाहिँ कति किमीको दूरीमा छ ठ्याक्कै थाहा छैन मलाई। र यहाँबाट यो दुईवटा खोलाको सङ्गम तपाईँले त्यहाँ देख्नुभयो होला, देख्नुभयो कस्तो राम्रो दृश्य छ यहाँनिर। ल हेर्नुहोस् है, मलाई चाहिँ एकदमै गजब लाग्यो, त्यही भएर म तपाईँलाई यो देखाउँदैछु। यो ढुङ्गा छापेको बाटो उकालो उक्लिने बित्तिकै दुईवटा बाटो फाट्छ, एउटा दुप्चेश्वरको लागि र यहाँबाट हामी दायाँतिर जान्छौँ, यता दुप्चेश्वर जाने यो सिधा ढलान बाटो हो भने अब हामी चाहिँ त्यता नगइकन यो थोरै पानीले खारेको बाटो जान्छौँ समुद्र टारतिर र समुद्र टारबाट राउतबेसी, राउतबेसीबाट पाङ्गर, पाङ्गरबाट तिपसिङ। अनि यो तादी खोलाको माथि बनेको पुल, तादी खोला तर्दैछौँ। तादी खोलाको एउटा विशेषता के हो भने गोसाइकुण्डको जुन सूर्यकुण्ड छ नि, हो त्यो सूर्यकुण्डबाट बहँदै आएको नदी हो यो तादी नदी चाहिँ। ल तादी तरियो र प्रवेश गरियो समुद्रटार भन्ने स्थानमा। नेपालमा समुद्र नभएर के भयो त, समुद्र टार त छ नि। ल हेर्नुहोस् है, यही हो समुद्रटार बजार र यहाँ छ दुप्चेश्वर गाउँपालिकाको गाउँ कार्यपालिकाको कार्यालय, एउटा सानो राम्रो बजार। यहाँबाट सोध्छौँ कता जाने हो भनेर राउतबेसीको लागि, अनि त्यस पछाडि अगाडि बढ्छौँ है त। ल हेर्नु, यहाँ एक हुल बाख्रा चरिराखेका छन्। अनि तपाईँलाई लाग्यो होला यो बाख्रा चरेको भिडियो खिच्न ओर्लेछ भनेर, होइन। किन होइन भने यी म मात्रै होइन, यहाँ सबैजना यसरी कुरेरै बस्नु भएको छ। के कारणले हो त भन्दाखेरि यहाँनिर डोजरले बाटो बनाइराखेको छ। थोरै यहाँ यो पहिरोले अलिकति रोकेछ। समुद्र टार कट्ने बित्तिकै यहाँ डोजरले बाटो बनाइराखेको छ। बाटो बनिसक्ने बित्तिकै हामी अघि बढ्छौँ। ल हेर्नुहोस् है, यो पहिरो आजको त होइन, अलि अगाडिकै यसलाई राम्रोसँग पन्छाउन चाहिँ आज लाग्यो जस्तो लाग्यो है। अब यहाँबाट राउत बेसी, राउत बेसीबाट पाँगर, अनि पाँगरबाट पुग्छौँ हामी तिपसिङ झरना। ल डोजरले बाटो पन्छाइसकेपछि हामी यो बाटो तर्दैछौँ अब है त। यस्तो छ अवस्था। ए दाइ बाटो छोड्न। ए यसरी तारेर ल्याइयो। अब अलि माथि पुगेपछि यहाँ दाइ छ पछाडि, हामी चारजना छौँ। एउटा दाइलाई चाहिँ मैले मेरो बाइकमा राख्नुपर्छ। ल
जिन्दगीको नियम के हो थाहा छ? हरेक दुःखपछि सुख अवश्य आउँछ। हेर्नुहोस् त, त्यस्तो अप्ठ्यारो बाटो पार गरेर यति सजिलो बाटोमा आइपुग्यौँ हामी। तर मैले भनेको थिएँ नि, दुःखपछि सुख अवश्य आउँछ भने सुखपछि पनि दुःख फेरि फर्केर आउँछ। हामीलाई अहिले त्यस्तै भयो। हेर्नुहोस् त।
देख्नुभयो यो पहिरो, हरेक दुर्गमपछि सुगम र सुगमपछि दुर्गम चाहिँ अवश्य हुन्छ नै। हेर्नुहोस् यहाँ कत्रो पहिरो छ। हामी त यो कहिलेकाहीँ आउने मान्छे हो। अब म त पहिलो पटक आउँदैछु यो क्षेत्रतिर, तर यहाँको कतिपय बासिन्दाहरू हुनुहुन्छ जो दिनरात यही बाटो भएर हिँड्नुपर्ने हुन्छ। कति जोखिम छ होला उहाँहरूलाई, सोच्नुहोस् त। तर के गर्ने, जतिसुकै जोखिम भए पनि आफ्नो जीवनयापन त गर्नै पर्यो, गुजारा त चलाउनै पर्यो। तर ठाउँ ठाउँमा यस्तो पहिरो भए पनि यो स्थान चाहिँ फेरि यस्तो सुन्दर छ, यस्तो रमाइलो छ। यो पहिरो झरेको देख्दाखेरि मुटुमा ढ्याङ्ग्रो बज्छ। अनि पहिरोबाट नजर हटाएर अलि परको हरियाली सुन्दर दृश्य हेर्दाखेरि फेरि स्वर्गीय आनन्दको महसुस पनि हुन्छ। मैले भनेको थिएँ नि, हरेक दुर्गमपछि सुगम पनि आउँछ भनेर। ल हेर्नुहोस्, यहाँ फेरि यस्तो राम्रो बाटो फेला पर्यो। यही नै हो जीवन, कहिले सुख कहिले दुःख, कहिले घाम कहिले छाया। आत्तिनु हुँदैन, सुखमा मात्तिनु पनि हुँदैन, अनि निरन्तर यात्रा चाहिँ गरिरहनुपर्छ। एक दिन अवश्य सफलता प्राप्त हुन्छ। हो कि होइन भन्नुहोस् त? तपाईँलाई सुरेन्द्र सिंह थापा अफिसियल युट्युब च्यानलमा भएका झरना सिरिजको भिडियोहरू कस्तो लागिराखेको छ कमेन्ट गर्नुहोला। आज हामी एउटा बिल्कुलै नयाँ झरना जुन सायदै कसैले देख्नु भएको छ त्यस्तो झरना स्थानीयहरूसँग सोधखोज गर्दै गर्दै बुझ्दै हामी पुग्न लागिराखेका छौँ तिपसिङ झरना। अब समय ठ्याक्कै 2 बज्यो, लगभग 3:30-4 बजे भित्रमा हामी त्यो झरनासम्म पुग्छौँ भन्ने आश राखेका छौँ। हेरौँ के हुन्छ है त। यहाँनिर अर्को एउटा खोल्चो आयो, साह्रै रमाइलो है। खोल्चो देख्दा पनि रमाइलो हुँदो रहेछ, किनकि अहिले चाहिँ हामीलाई शीतल शीतल भइराखेको छ गर्मी नभएर, नत्र असाध्यै धेरै गर्मी सहँदै सहँदै आएको मान्छे हामी। ल हेर्नुहोस् यो खोल्चो, अब खोल्चो होइन, यो त खोलैबाट बाटो रहेछ। बाटोमा खोलो हो अथवा खोलोमा बाटो हो बुझ्न सकिएन, तर जे भए पनि मजा अनि त्यो रोमाञ्चकता खतरा भइराखेको छ है। मजा आउँदैछ नि तपाईँलाई, मजा आउनुपर्छ। मजा आएन भने पनि केही छैन, मजा दिलाउनुको लागि म जो बसिया छु होइन। मलाई जहाँसम्म लाग्छ हामी यो राउत बेसी भन्ने स्थानमा आइपुग्यौँ। यो पहाडको फेदमा बसेको राउत बेसी यही नै हो जस्तो लाग्छ मलाई। र कस्तो सुन्दर रहेछ यो गाउँ, यो राउत बेसी। यहाँ एकजना बुवा यो गोरु चराउँदै हुनुहुन्छ। गोरु चाहिँ फेरि अटेर गर्दैछ कि क्या हो।
ल राउत बेसी स्वास्थ्य चौकी जाने बाटो त्यता रहेछ भनेपछि राउत बेसी यही नै हो। सानो मन्दिर पनि रहेछ गाउँको बिचमा। ल सुन्दर राउत बेसी कटेर अगाडि बढियो। स्कुल पनि रहेछ यस्तो गजबको। यो यसो संरचना हेर्दाखेरि त्यो सार्वजनिक विद्यालय नभइकन निजी विद्यालय हो कि जस्तो लाग्यो। के रहेछ त्यो हेरौँ है त, त्यहाँ अगाडि गएर त्यसको नाम पढौँ। निजी हो कि सार्वजनिक हो? श्री कौकेश्वरी माध्यमिक विद्यालय, सार्वजनिक विद्यालय नै रहेछ, तर कति चिटिक्क पारेर बनाइएको, कस्तो सजाइएको राम्रो। ल दुप्चेश्वरको वडा नम्बर 6 मा पर्ने राउत बेसी भन्ने स्थान चाहिँ यो। बिरालोले बाटो काट्नुभयो, तर त्यो अन्धविश्वासमा चाहिँ म बस्दिनँ। बिरालोले बाटो काट्यो भने अपसगुन हुन्छ भन्ने कुरा मान्ने मानसिकताको मान्छे चाहिँ म होइन। फेरि बिचरा बिरालोको पनि बाटो हो, बिरालोको लागि चाहिँ छुट्टै बाटो बनाइदिए भए अनि बिरालोले हामी मान्छे हिँड्ने बाटो काटेको भए पो ल है बिरालोले बाटो काट्यो भन्नु के के हो भन्नुहोस् त। र यहाँबाट फेरि यो ढलान बाटो सुरु भयो।
यो तल देखिएको सुन्दर बस्ती राउत बेसी र यही राउत बेसीलाई फन्को मारेर बगेको सायद यो चाखे खोला। यी रुखहरूको बीचबाट बगिरहेको यो खोला निहाल्दा र यो खोलाले आफू बगेर सिँचाइ गरिसकेपछि हरियो भइरहेको यो धान खेती हेर्दा छुट्टै आनन्द मिल्दो रहेछ।
ल हेर्नुहोस् है, ए यस्तो बाटो तरेर लिएर जानुपर्छ है। हाम्रो काका र काजी साहब दुईजना चाहिँ चट्ट तारेर लानुभयो। अब म यताबाट सर तार्दैछु। के हो काकाले भन्दा अलिक सजिलो गरी तारेँ क्या हो मैले काजी? के भयो त्यहाँ काकाले जुत्ता भिजाउनु भयो जस्तो छ, जुत्ता मोजा सबै भिज्यो काकाको। ल अब यो उकालोमा पहिला जान दिउँ, किन जान दिउँ भने अलिकति हुत्तेर जानुपर्छ, यो अलि ठाडै उकालो छ, ताल पऱ्यो भने त्यो बाइकले दुईजना नतान्न सक्छ, बिचमा रोकेर झर्न पर्ने हुनसक्छ। ऊ गयो गयो भन्दैछ है, तर झर्नै पर्यो। मलाई जहाँसम्म लाग्छ हामी झर्नु पर्दैन होला। अब यो काकालाई जान दिउँ, त्यस पछाडि हामी यहाँबाट हुत्तेर जान्छौँ। जाउँ जाउँ काका जाउँ। ल दाइ हामी पनि जाउँ होइन, झर्नु पऱ्यो भने झरौँला है त बिचमा गएर। अब त्यो एकदम खतरनाक अफरोड बाइकले पनि नताने बाटो के मेरो बाइकले तान्ला त? तान्नु त तान्यो, तर लिक परिवर्तन गर्नाले गर्दाखेरि दाइले पनि झर्नु पऱ्यो। ल दाइ झर्नु। हो यहाँबाट एक खुट्टो ठोक्यो, बिस्तारै बिस्तारै बिस्तारै। अब अलिकति अप्ठ्यारो चाहिँ अप्ठ्यारो अप्ठ्यारै रहेछ। यहाँ लिक परिवर्तन नगरे भए सजिलै गरी आउने बाटो हो यो। लिक परिवर्तन गर्नाले गर्दाखेरि अलि अप्ठ्यारो गरेर ल्याउनु पर्यो। यो सुन्दर खोलाको नाम चाहिँ मसेरी खोला रहेछ। मसेरी खोला पुलमा आइपुग्यौँ हामी। पुल अगाडि यसरी पानी जमेर छ, तर छेउछेउबाट यसरी पिक्लिक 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 जानुपर्छ। कस्तो सुन्दर ठाउँ, कस्तो प्रकृतिले चाहिँ मानव वरदान नै दिया हो कि। आउने बाटो अलि अप्ठ्यारो छ बर्खाको समय भएको कारणले गर्दाखेरि, नत्र भने ठाउँ त हेर्नुहोस् त, आमामामामा गजब छ, गजब छ। मलाई चाहिँ असाध्यै रमाइलो लाग्यो। तपाईँलाई चाहिँ रमाइलो लाग्यो कि लागेन यो स्थान, यो ठाउँ, यहाँको गाउँहरू हेर्नुहोस् त। ल एकजना दाइ यहाँ बाटो बनाउँदै हुनुहुन्छ सायद त्यहाँ, अथवा खानेपानीको पाइप बिग्रेर बनाउँदै हुनुहुन्छ कि जस्तो पनि लाग्यो। के रहेछ यो गाउँको नाम चाहिँ? मसेरी गाउँ होला त, कसैलाई सोध्नु पर्यो। ठुलै गाउँ रहेछ, यसो देख्दा सानो जस्तो लागे पनि यता गाउँ ठुलो रहेछ। यो गाउँको नाम के हो? गाउँको नाम थाहा भएन? यो ठाउँको नामै थाहा छैन तपाईँलाई? मसौरी। ए ल धन्यवाद। ए यो गाउँको नाम नै मसेरी रहेछ। त्यही दुईतिरबाट खोला रहेछ, दायाँ र बायाँबाट। यहाँ पनि पारिपट्टि एउटा खोला तपाईँले यहाँ देखिराख्नु भयो होला। असाध्यै सुन्दर मसेरी गाउँ। ल हेर्नुहोस्, हामी त हेर्दा हेर्दै यो खोलाकै सँगै पो आइपुग्यौँ त हामी त। खोलाकै किनारमा बाटो रहेछ। यस्तो बाटो अलि अप्ठ्यारो त छ, तर सुन्दरता, ओ my God. बाटो बनाउँदै हुनुहुँदो रहेछ दाईहरूले। अब यहाँबाट पाँगर पुग्न कति समय लाग्छ?
यहाँबाट आधा घन्टा।
हजुर, आधा घन्टा जति लाग्छ?
आधा घन्टा त लाग्दैन होला।
अलि लाग्दैन होला। ल हेरौँ न त, बाटो बनाउँदैन। ल धन्यवाद तपाईँहरूलाई। एकजना भन्नुहुन्छ आधा घन्टा लाग्ला, एकजना भन्नुहुन्छ आधा घन्टा अलि नलाग्ला। हेरौँ न त कति लाग्यो। 2:45 भएछ होइन। हामी कति बजे पुग्छौँ पाँगर? र किलोमिटर चाहिँ 55 किलोमिटरको यात्रा गऱ्यौँ हामीले गुर्जे भन्ज्याङबाट। बाटो त देख्दै हुनुहुन्छ नि तपाईँले। गजब छ है, गजब छ। यहाँ अगाडि तपाईँले मेरो ब्ल्याक बिस्ट देख्नुभयो, होन्डा NX 200। यसले मलाई आजसम्म काहीँ कतै पनि धोका दिएको छैन। धेरै यात्रा गरिसकेँ मैले यो बाइकमा, तर मेरो आफ्नै कमजोरी हो है यो चाहिँ। अब चेन्ज पकेट यस्तो ठाउँमा आएर यसको चेन्ज पकेट गयो, घटाटट घटाटट गर्न थाल्यो। उक्लिनु पर्ने छ यो अगाडिको यस्तो उकालो। अब हेरौँ, सिङ्गल सिङ्गल जाने कोसिस गरौँ। मेरो दाइकाजी, हो दाइकाजी, के छ त अब? बाइकको चेन्ज पकेट गइहाल्यो, हिँडाइमा परेला जस्तो छ नि त। ऊ यो चाहिँ फेरि यो बाइकले चाहिँ नि पिकअप कम भएर है, यसमा चाहिँ अर्को मान्छे हिँड्नु पऱ्यो। यो बाइकमा पावर अलिक कम भयो, त्यसले गर्दाखेरि हाम्रो काका हिँड्दै हुनुहुन्छ। ल जे होस्, अब दुःख सुख हामी आइपुग्न चाहिँ लाग्यौँ तिपसिङ झरना। त्यो पाँगर भन्ने गाउँ चाहिँ यहाँ माथि यो डिलमा यता कतै छ, घरहरू देखिरहेको छ यहाँ अलिअलि बख्नु है, म तपाईँलाई देखाउँछु। हो यतातिर त्यो घर छ, गाउँ छ, त्यो पाँगर। अनि त्यहाँबाट हिँड्ने हो भनेपछि अब धेरै छैन, पाँगर पुग्न लागि। जे होस् गन्तव्यसम्म आज पुगिन्छ। अब हामी यो पाँगर गाउँ आइपुग्यौँ। बाइकको चेन्ज पकेट गइसकेको छ। अनि सायद यहीँ पनि तपाईँले आवाज सुन्न सक्नुहुन्छ, यो उकालोमा घटरट्ट गर्छ। ओ ल सुन्नुभयो। र त्यहाँ पारिपट्टि पनि यस्तो ठुलो गाउँ रहेछ, ठुलो बस्ती रहेछ। अनि चेन्ज पकेट गएको बाइक त्यहाँमाथि बाटो हेर्नु न यहाँ कस्तो छ फेरि। पारी एकदमै ठुलो गाउँ रहेछ, त्यो के गाउँ होला यहाँ सोधौँ होला। पाँगर चाहिँ हामी ठ्याक्कै आइपुग्यौँ। ल दुप्चेश्वर गाउँपालिका 2 नुवाकोट, पाँगर नुवाकोट भनेर लेखेको रहेछ। यो पाँगर गाउँ यतापट्टि बस्ती रहेछ। जाउँ यहाँ पर जाउँ, त्यसपछि यहाँको एकजना हेलो हेलो रबिन सर हो, रबिन सर हो, यहाँ आउनु न त। कताबाट आउने त्यहाँ? ल आउनुहोस् ल काजी, यहाँ बसौँ, यहाँ कुरौँ ऊ यहाँनिर। र हाम्रो स्थानीय रबिन तामाङसँग समन्वय भएको थियो र उहाँ चाहिँ त्यहाँ माथिबाट हेलो गर्दै हुनुहुन्छ। अब यहाँ पानीको धारो पनि रहेछ, पानी सानी खाउँ। यहाँ पसल रहेछ, केही खानेकुराहरू खाउँ, त्यसपछि अघि बढाउँला है त। हालत देख्नुभयो, झुकिनु होला यो पसिना भनेर, यो पसिना होइन। यहाँ चाहिँ मैले यहाँ धारो रहेछ, यहाँ तपाईँले देख्नुभयो यो धारो। यो धारोमा मैले मुख धोएको यो चिसो पानीमा। तर यो पानीमा मुख धुनुभन्दा अगाडि पनि हालत चाहिँ यस्तै थियो, त्यो चाहिँ पसिनाले। र हामी यो पाङ्गर भन्ने गाउँमा आइपुग्यौँ। गाउँ चाहिँ एकदम गजब ठाउँमा रहेछ, सुन्दर गाउँ। र अब हामी जानुपर्ने जुन झरना हो, तिपसिङ झरना, त्यो झरना चाहिँ म तपाईँलाई यहीँबाट देखाउने कोसिस गर्छु। वहाँ पर त्यो बादलको थुम्को देख्नुभयो हो, यो बादल लागेको जुन डाँडो छ नि, त्यहाँनिर पुग्नु पर्यो हामी झरना हेर्नको लागि। यहाँभन्दा थोरै माथिसम्म बाइक जान्छ, त्यसपछि हिँड्नुपर्छ भन्ने कुरा गर्नुभएको छ। अब बाइक त हामी यहीँ नै राख्छौँ, त्यसपछि हिँडेर जान्छौँ। र यो पारिपट्टि एउटा ठुलो गाउँ देखियो भनेको थिएँ नि मैले, यहाँबाट म तपाईँलाई त्यो गाउँ देखाउने कोसिस गर्छु। सायद तपाईँले देख्नुभयो होला त्यो परको ठुलो बाक्लो बस्ती। त्यो गाउँ चाहिँ बोलगाउँ रहेछ। हेर्नुहोस् कत्रो ठुलो गाउँ छ यार, एकदमै ठुलो। यो बोलगाउँ भन्ने गाउँ चाहिँ त्यो रहेछ। यो बोलगाउँ अनि पाङ्गरको ठ्याक्कै आसपासमा रहेको त्यो गाउँ चाहिँ, त्यो झरनाको नाम चाहिँ तिपसिङ झरना हो। अब यहाँ बसेर एकैछिन आराम गरेर अनि हामी यात्रा अगाडि बढाउँछौँ है। हामी यो दुप्चेश्वर गाउँपालिका वडा नम्बर 2 मा भएको तिपसिङ झरना हेर्न आउनको लागि हामीलाई एकदम सहज बनाउने व्यक्ति चाहिँ उहाँहरू हुनुहुन्छ। उहाँ हुनुहुन्छ रबिन तामाङ सर, यहीँको स्थानीय हुनुहुन्छ। सर, हजुरको चाहिँ शुभ नाम?
सदेश तामाङ।
सदेश तामाङ, सन्देश तामाङ, सन्देश सर हुनुहुन्छ अनि रबिन सर हुनुहुन्छ।
सन्देश। हजुर।
अब हामीलाई यहाँबाट अगाडि बाटो देखाउँदै पनि लिएर सरहरूले नै लिएर जानुहुन्छ। यहाँ बसेर केही यसो खानेकुरा खाएपछि अगाडि बढ्छौँ। यो तिपसिङ झरना एकदमै ठुलो छ र पनि किन यहाँ चाहिँ अहिलेसम्म मान्छेको नजर नपुगे, कोही पनि नआउनु भएको? मलाई जहाँसम्म लाग्छ हामी नै बाहिरबाट आउने व्यक्ति चाहिँ पहिलो हामी नै हो कि जस्तो लाग्यो।
हजुर, अस्ति एउटा दुप्चेश्वर टिभीको टोलीहरू आउनुभएको थियो, हामीले नै बोलाएर।
हजुर।
अनि दोस्रो तपाईँहरू बाहिरको त अब तपाईँहरू नै हो नि।
दोस्रो, अब तपाईँहरू पनि यो भिडियो पुरा हेर्नुहोला, सुरेन्द्र सिंह थापा अफिसियल युट्युब च्यानलमा छँदैछ। तपाईँले हेरिसके पछाडि यहाँसम्म कसरी आउन सकिन्छ भन्ने कुरा जानकारी पाइ नै हाल्नुहुन्छ। र अर्को एउटा गजबको कुरा चाहिँ के छ भने यहाँ आउनको लागि तपाईँ यदि सिन्धुपाल्चोक क्षेत्रको मान्छे हुनुहुन्छ, मेलम्ची आसपासको भने यो नुवाकोटको पुरै फेरो काटेर पनि आउनु पर्दैन। तपाईँहरू यहाँबाट चाहिँ सिधै ग्याल्थुमबाट सिधै गोल्फु भन्ज्याङ,
गोल्फु भन्ज्याङ, नाटाङ
गोल्फो भन्ज्याङ हुँदै नडङ।
नाटाङ अनि पाङ्गर, गोल्फु भन्ज्याङ नाटाङ पाङ्गर हुँदै पनि यहाँ आउन सक्नुहुन्छ।
अनि पाङ्गर।
भनेपछि यस्तो गजब छ। अब झरना कस्तो छ कत्रो छ त्यो चाहिँ गएर हामी हेर्छौँ। ल सरहरू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद यो सहजीकरणको लागि है त।
हस् हस् सर, धन्यवाद।
ल अब झरनासम्म पुगौँ अनि झरना हेरौँ है।
उहाँहरू दुईजनाले देखाउनुहुन्छ पारिबाट।
हावाको वेगसँगै फरफराइरहेको झन्डा अनि यो झरिरहेको सानो झरना र पारी देखिएको यो ठुलो गाउँ जसको नाम हो बोल गाउँ, जसलाई म यो पाङ्गर भन्ने स्थानबाट खिचिरहेको छु। तिपसिङ झरना जाँदा देखिएका यी दृश्य।
यहाँ तपाईँले एउटा सडक बाटो देख्नुभयो होला, यताबाट आएको। अरे थोरै पर गएपछि त्यहाँ एउटा खोला छ। यो स्थानसम्म चाहिँ बाइक लिएर आउन सकिन्छ। हामीले चाहिँ तल गाउँमै राख्यौँ, गाउँबाट 15 मिनट जति हामी हिँडेर यहाँ आइपुग्यौँ। अब यहाँबाट चाहिँ हिँडेर जानुपर्ने। यहाँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो साथीहरू हिँड्दै हुनुहुन्छ। अब यहाँबाट मजाले हिँड्दै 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 माथि जान्छौँ। उहाँ पर त्यो झरना बगेको पनि सायद तपाईँले त्यो बादलभन्दा मुनि अलिअलि देख्नुभयो होला, त्यही क्षेत्रतिर पुग्नुपर्छ र त्यहाँ पुगेर झरना देखाउँछौँ। ल हिँडौँ है त। यहाँबाट हिँड्ने गोरेटो बाटो चाहिँ यस्तो छ। अनि यो गोरेटो बाटो देखेपछि मलाई एउटा गीत याद आयो फेरि, अब यो बाटो मेरो हो कि म यो बाटोको। ल बेसुरै भए पनि मैले यो गीत गाइदिएँ। र अब हिँड्ने बाटोमा हेर्नुहोस् न यहाँ कस्तो गजबको चाहिँ दृश्य देख्न पाइन्छ। यस्तो खोला नाला पहाड पर्वत जङ्गल हुँदै हुँदै हामी हिँड्न पाउनु साह्रै भाग्यमानी हो, नत्र भने आजभोलि हिँडाइ के हो भन्ने कुरा एटलिस्ट हाम्रो जेनेरेसनले चाहिँ बिर्सिसकेका छ। सवारी साधन जहाँ जानु पऱ्यो पनि सवारी साधन। ल अब यहाँबाट देखिएको यो दृश्य कस्तो गजब छ, क्यामेरा अफ नै नगरौँ जस्तो, देखाइरहँ जस्तो लाग्ने। अरे बाप रे, त्यहाँ देख्नुभयो तपाईँले झरना? हेर्नुहोस् है, म तपाईँलाई देखाउँछु। यहाँ पर यो दुईवटा जङ्गलको खोजमा बादलको मुनि त्यही झरना हो जस्तो लाग्छ मलाई पुग्ने, तिपसिङ झरना। र यो चाहिँ लाङटाङ राष्ट्रिय निकुञ्जमा पर्छ है, यो पनि मैले तपाईँलाई जानकारी दिएँ। ल अब तपाईँलाई झरनाको एक झलक म यहीँबाट देखाउँछु। यो हो दुप्चेश्वर गाउँपालिका वडा नम्बर 2 मा अवस्थित यो बोलगाउँ र के अरे हाम्रो पाङ्गर है, पाङ्गर गाउँको नजिकै रहेको तिपसिङ झरना। असाध्यै ठुलो छ। अब यसलाई जहाँसम्म सकिन्छ त्यहाँसम्म नजिक गएर हेरौँ है त। सुन्दर स्थान र सुन्दर झरना। ल हेर्नुहोस् त यो गजबको झरना। अरे बाप रे बाप रे बाप रे, यतापट्टिको यो झरना अनि त्यत्तिकै सुन्दर यतापट्टिको यो झरना, एउटै स्थानबाट देखिने यी दुई झरना साँच्चीकै गजब छ, गजब छ, गजब।
हेर्नुहोस् त यी दुई झरना, मानौ यिनीहरू एक अर्कासँग प्रतिस्पर्धा गरिरहेका छन्, को भन्दा को राम्री, को भन्दा को सुन्दरी भनेर। माथिबाट झरेको यो तिपसिङ झरना, जहाँसम्म पुग्नको लागि अनेकौं दुःख कष्ट सह्यौं हामीले, चाहे त्यो बाइकको यात्रामा होस् या फेरि हिँडाइको यात्रामा, तर यो सुन्दर दृश्य देखाएरै छोड्यौँ। दुःख गरिसकेपछि त्यो दुःखको फल मिठो हुन्छ र त्यो मिठासमा मग्न भएको छु म यो झरनाको समीपमा पुग्दा। यो झरनाको मात्र होइन, हरेक प्रकृतिको समीपमा पुग्दा म आफूलाई सधैँ भाग्यमानी ठान्छु र तपाईँलाई यी दृश्यहरू देखाउन पाउँदा अझै आफू सौभाग्यशाली भएको महसुस गर्छु। तपाईँलाई कस्तो लाग्यो यो झरना सिरिजको अर्को झरना, यो तिपसिङ झरना? यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट अनि एउटा सब्सक्राइब गरिदिनुहोला। धेरै धेरै धन्यवाद भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा।